अचारको लागि है, यो चाहिँ अचारको लागि अचार पखाल्ने, एकछिन सुकाउने, पखाल्ने, सुकाउने, अनि त्यसपछि अचार राख्ने, पखालेर सुकाएर अचार राख्ने। अचारको लागि तयार हुँदैछ। पखाला त कुनै कुनै त अमिलो अमिलो नै हुन्छ नि छिप्पियो भने। अचारको लागि यो मसलाहरू, यो छोपहरू अब तयार हुन्छ। छोप, नुनहरू, मसलाहरू हालौँ पहिला, त्यसपछि कस्तो हुन्छ। यो भएछ, यत्तिकै हुँदैछ। हजुर, अट्छ, अट्दैन होला, अर्को एउटा खोज्नुपर्छ। हेरौँ पहिला। अब यत्तिकै हुँदैछ। यसलाई अब अझै मोलमाल गरौँ एकछिन, अनिखेरि काउलीको अचार तयार बन्दैछ। अब यसमा हामी खोर्सानी पनि हाल्दैछौँ, खोर्सानी पखाल्दैछौँ। यो खोर्सानी पनि अब हामी यसमा मिक्स गर्छौँ। अनि त्यसपछि यहाँ दुईवटा बट्टा छ, दुईवटा बट्टामा राख्छौँ। अलमोस्ट हाम्रो अचार तयार भयो। ल हालिदिनु त, हालिदिनुहोस् हालिदिनुहोस् दुईवटा। ल अब म मोलमाल गरेर बट्टामा राख्छु है त। हजुर, अचार होइन, मोलमाल पारेर अचार ठिक छ नि?
अचार। ठिक छ।
बन्द, बन्द, ठिक छ नि?
ठिक छ।
मजा बन्दैछ होइन, तयार हुँदैछ। ल तयार भयो, तयार भयो, अचार तयार भयो, तयार भयो। के भयो? अचार। यसमा अलिअलि अब तेल राख्नुपर्छ, अलिकति तेल राख्नु त ल्याउनु त, मैले हात धोइहालेँ। बस। के ल्याएको? अचार घाममा राख्न? अर्को पनि लिएर आउनु त, यो मात्रै ल्याएको।